ओके त, ल स्टार्ट गरौँ है। सो हामीसँग क्वेसन छ, डोमेन रेन्जको क्वेसन हो। अब सबभन्दा पहिला सुरु डोमेन भनेको के हो त है? सबभन्दा पहिला सुरु डोमेन भनेको के हो? What is domain है? डोमेन भनेको चाहिँ all possible values of x for which y is defined। अब डोमेन भनेको के रहेछ? एक्सका त्यस्ता भ्यालुजहरू जुन भ्यालु चाहिँ यो फङ्सनमा लगेर सब्सटिट्युट गर्दा वाइको डिफाइन्ड भ्यालु आउँछ, डिफाइन्ड भ्यालु आउँछ, त्यसलाई के भन्छौँ? डोमेन भन्छौँ। त्यसै गरी रेन्ज भनेको चाहिँ यस्ता वाइका भ्यालुहरू होइन, वाइको त्यस्तो भ्यालुजहरू होइन, जुन चाहिँ के हुन्छ, जुन चाहिँ यो फङ्सनमा राख्दा एक्स डिफाइन हुन्छ होइन, those values of y for which x is defined in the given function, त्यो भनेको के हो? रेन्ज हो। अब डोमेन रेन्ज भन्ने कुरो थाहा भइसकेपछि अब यस्तो टाइपको क्वाड्रेटिक इक्वेसन दिएको र स्क्वायर रुटभित्र कुनै फङ्सन होइन, स्क्वायर रुटवाला फङ्सनको क्वेसन छ भने चाहिँ हामीले सबभन्दा पहिला सुरु अब यसलाई सल्भ गर्नुपर्छ। अब सबभन्दा पहिला सुरु अब यसलाई सल्भ गर्नु है। अब मैले सबभन्दा पहिला सुरु यतापट्टि माइनस कमन लिएँ, x square plus six plus x हुन्छ, ठिक छ। अझ मिलाएर लेख्नु होला, x square plus x plus six। ल अब यति भइसकेपछि अब माइनस कमन, ठिक छ। अब x square plus two into one by x लेख्न पाएँ मैले, पाएँ नि होइन, किनभने त उयो गर्दा त आउने एक्स नै हो। अब मैले यतापट्टि वान बाई टूको होल स्क्वायर भनेर लेखेँ, मैले यतिसम्म लेख्न पाएँ। तर अब चाहिँ हामीले के गर्नुपर्छ त भन्दा चाहिँ नि हामीले के थपेको छौँ? वान बाई टू थपेको छौँ। अब यो वान बाई टूलाई घटाउनुपर्छ। वान बाई टू भनेको कति हुन्छ? वान बाई टूको होल स्क्वायर भनेको वान बाई फोर हुन्छ। अब प्लस सिक्स छँदैछ है, प्लस सिक्स छँदैछ र हामीले यो पुरै टर्ममा चाहिँ माइनस कमन लिएको है। अब त्यसै गरी माइनस, ठिक छ, माइनस नै छ। अब यो भनेको के को फर्मुलामा गयो? एक्स प्लस वानको होल स्क्वायरको फर्मुलामा छ। अब यति अब यहाँ हामीले गर्छौँ भने, ठिक छ, अब हामीले चाहिँ यति काम यहाँ गर्छौँ भने यहाँ कति हुन्छ? यो के हुन्छ? माइनस हुन्छ है। यहाँ हामीले अब के गरेको हो? माइनस कमन लिएको छौँ र यहाँ माथिको टर्ममा सिक्स थियो भनेपछि अभियसली माइनस सिक्स हुन्छ माइनस कमन लिँदा। अब यति टर्म भनेको कति हुन्छ? 25/4 आउँछ। अब हाम्रो चाहिँ सिम्प्लिफाइड फर्म आइसक्यो। जुन दिएको फङ्सन यस्तो थियो, अब हामीले चाहिँ त्यसलाई सिम्प्लिफाई गरेर यो यति टर्ममा लिएर आइसक्यौँ। अब चाहिँ हामी मेन काम गर्छौँ। अब चाहिँ हाम्रो काम हुन्छ डोमेन पत्ता लगाउने। अब पहिलो काममा हामीले के गर्छौँ? अब डोमेनको लागि काम गर्छौँ। मेरो डोमेन, अब डोमेनको लागि के गर्छौँ त भन्दा चाहिँ नि, अब डोमेन भनेको अहिले भर्खर हाम्रो डेफिनेसनमा हामीले के भनेको थियौँ? डोमेन भनेको के हो? Those values of x for which y is defined in the given function होइन, those value of x for which y is defined in the given function। अब यहाँ के छ? स्क्वायर रुट छ। हेर, स्क्वायर रुटभित्रमा जुनसुकै नम्बर भए पनि होइन, स्क्वायर रुटभित्रको सबै नम्बर चाहिँ पोजिटिभ हुनुपर्छ। यो why define हुनुको लागि स्क्वायर रुटभित्रको नम्बर पोजिटिभ हुनुपर्छ। अब यहाँ स्क्वायर रुटभित्र हाम्रो के छ? माइनस एक्स प्लस वान बाई टूको whole square minus 25/4 छ। अब यति यो पुरै पार्ट के हुनुपर्छ? पोजिटिभ हुनुपर्छ। अब यो पुरै पार्ट पोजिटिभ हुनुको लागि यहाँ अगाडि त माइनस छ है, एकदमै ध्यान दिनुपर्छ। अगाडि यहाँ के छ? माइनस छ। अब माइनस माइनस भयो भने के हुन्छ? प्लस आउँछ। माइनस इन्टु माइनस भनेको के हो? प्लस हो। अब यति पार्ट माइनस र अगाडिको माइनस छँदैछ। अब यति पार्ट माइनस भयो भने मात्र यो स्क्वायर रुटभित्रको सबै एक्सप्रेसन केमा आउँछ? पोजिटिभ हुन्छ। सबै एक्सप्रेसन के हुन्छ? ग्रेटर देन जिरो हुन्छ। भन्नुको मतलब अब चाहिँ डोमेनको लागि चाहिँ के हुनुपर्छ त भन्दा चाहिँ नि एक्स प्लस वान बाई टूको whole square minus 25/4 जुन छ नि, यो चाहिँ less than or equal to zero होइन। यहाँ स्क्वायर रुटभित्र जिरो भए पनि के हुन्छ? यो फङ्सन, यो वाइको भ्यालु के हुन्छ? डिफाइन्ड त हुन्छ। अब चाहिँ हामी अब यसलाई सिम्प्लिफाई गर्नेतिर लाग्छौँ। एक्स वाइको whole square less than equal to 25/4 लेख्न पाएँ मजाले। अब यो 25/4लाई अब मैले के लेखिदिन्छु? फाइभ बाई टूको होल स्क्वायर लेख्न पाएँ, मजाले पाएँ। अब चाहिँ हामी के गर्छौँ त भन्दा चाहिँ नि, अब यसलाई मैले एब्सोल्युट भ्यालुको टर्ममा लेख्न पाएँ, मोडुलसको टर्ममा लेख्न पाएँ, त्यो पनि पाएँ। अब यो त फाइभ बाई टूको होल स्क्वायर छँदैछ। अब यो र यो काटियो काटियो। अब एक्स बाई फाइभ बाई two भयो।
अब उयो देख्दा त काहीँ काहीँ फर्मुला बास्ना आइरहेछ, फर्मुला त बास्ना आउँछ हेर यो देख्दा, यदि राम्रोसँग पढाएको छौ भने यो फर्मुला बास्ना आउँछ। अब यसमा के फर्मुला लगाउने? यदि a less than or equal to x छ भने के हुन्छ? Minus x less than or equal to a less than equal to x हुन्छ। यो फर्मुला लाउने हो, लगाइदियो हेर, चिन्तै छैन, चिन्ता छैन कि। -5/2 है। अब के हुन्छ? -5/2 less than equal to x plus 1/2। अब लेस देन अर इक्वल टु के हुने भयो? Less than or equal to 5/2। अब यो सल्भ गर्दा के आउँछ? अब यो सल्भ गरौँ है त। अब यतापट्टिको यो टर्म मैले मेटिदिएँ है त, यतापट्टिको यहाँ थोरै थोरै अब म यहाँ मेटिदिन्छु है। ल यतिलाई चाहिँ राखौँ र यतापट्टि काम गरौँ है। अब चाहिँ यहाँ एक्सको भ्यालु कति आउँछ? अब यहाँ कति हुन्छ? 5 माइनस 5 छ यो छ, भनेपछि कति हुन्छ? यतापट्टि आउँछ -2 less than or equal to x less than equal to यतापट्टि सायद -3 आउँछ है। यतापट्टि कति आउँछ? -3 आउँछ र उतापट्टि के आउँछ? 5/2 माइनस 1/2 भनेपछि कति आउँछ? 2 आउने भयो हैन। 5/2 माइनस 1/2 भनेपछि 2 आउँछ। भनेपछि डोमेन कति रहेछ? देयरफोर डोमेन अफ एफएक्स भनेको कति रहेछ त भन्दा चाहिँ 3, 2 यो रहेछ हेर डोमेन। अब रेन्जको पालो आयो, फङ्सन के छ? यो छ फङ्सन हामीसँग है। डोमेन त सकिहाल्यो, डोमेन भनेको कति आयो? -3, 2 आयो। केमा? क्लोज इन्टरभलमा -3, 2 आयो, डोमेन आयो। अब हामीसँग फङ्सन के छ? यो छ है। अब हामीसँग भएको फङ्सन भनेको यो। अब पालो कसको आयो? रेन्ज निकाल्ने पालो आयो। अब यो रेन्ज निकाल्नको लागि, अब के गर्नु पर्यो त भन्दा चाहिँ नि, अब रेन्ज भनेको के थियो? All possible values of x y for which x is defined भनेपछि अब यसलाई हल्का चेन्ज गर्नुपर्छ, यसको रूप परिवर्तन गर्नुपर्छ यो फङ्सनको। अब यसलाई के को टर्ममा ल्याउनु पर्यो? यसलाई अब वाइको टर्ममा ल्याउनु पर्यो हैन। वाइको टर्ममा लिएर म यसलाई अब दुवैतिर स्क्वायरिङ गरिदिएँ मैले। अब दुवैतिर स्क्वायरिङ गरेर के आउँछ स्क्वायरिङ गर्दा? अब मैले डाइरेक्ट लेख्ने है, यत्तिको चाहिँ बुझ्नुपर्छ है। अब मैले यतापट्टि डाइरेक्ट लेखिदिन्छु, माइनस एक्स प्लस 1/2 को whole square plus 25/4, ठिक छ, 25/4। अब एक्स प्लस 1/2 को होल स्क्वायर बराबर 25/4 माइनस वाई स्क्वायर। अब एक्स प्लस 1/2 भनेको root under 25/4 minus y square लेख्न पाइयो, लेख्न पाइयो। अब यसलाई उता लानु नलानु केही फरकै भएन, यो 1/2लाई यतै राख्दा केही फरक भएन। अब चाहिँ यहाँ हामीले एकैछिन छलफल गर्नुपर्छ, हेर एकैछिन सोच्नुपर्छ। अब यहाँ 25/4 माइनस वाई स्क्वायर के हुनुपर्छ? हेर है, 25/4 minus y square greater than equal to 0 हुनुपर्छ कि पर्दैन? यो एक्सको भ्यालु डिफाइन हुनको लागि 25/4 minus y square greater than equal to 0 हुनुपर्छ। यति टर्म्सहरू पनि के हुनुपर्छ? पोजिटिभमा हुनुपर्छ, किनभने यो स्क्वायर रुटभित्र छ, स्क्वायर रुटभित्र कहिले पनि नेगेटिभमा आउन सक्दैन। यदि नेगेटिभमा आयो भने त्यो के हुन्छ? इमेजिनेरी नम्बर हुन्छ। अब के भयो त भनेर भन्छौँ भने 25/4, यता म यताबाट लेखिदिन्छु है, ल 25/4 greater than equal to y square, ठिक छ नि होइन। अब यसलाई मैले के लेखेँ? 5/2, 5/2 को स्क्वायर। अब यसलाई मैले मोडुलसको स्क्वायरको रूपमा लेख्न पाएँ, यो पनि काटियो। 5/2 greater than equal to y आएर मोडुलस अफ why आयो, ठिक छ नि होइन, मोडुलस अफ why आयो। अब मैले एकचोटि नेगेटिभ लिन्छु, एकचोटि पोजिटिभ लिन्छु। अब एकचोटि नेगेटिभ एकचोटि पोजिटिभ लिँदा के आउँछ? एकचोटि के आउँछ? 5/2 आउँछ। अब एकचोटि मैले के लिन्छु? एकचोटि पोजिटिभ लिन्छु, लिनु पाएँ नि मैले होइन। अब यो मोडुलस अफ why भनेको के हो? मोडुलस अफ why भनेको यदि why negative छ भने माइनस why हुन्छ, यदि why positive छ भने वाइ नै हुन्छ। अब एकचोटि मैले पोजिटिभ भ्यालु लिएर हेरेँ, 5 by 2 greater than equal to y भनेको वाइ के हो? Less than equal to 5 by 2। अब त्यसै गरी अब मैले नेगेटिभ भ्यालु लिन्छु, नेगेटिभ भ्यालु लिन्छु मैले। अब नेगेटिभ भ्यालु लिँदा के आउँछ? 5 by 2 greater than equal to minus y। दुवैतिर माइनस गर्ने मैले, के आउँछ? Minus 5 by 2 greater than equal to less than equal to y आउँछ। अब हामीले यसलाई पनि अझ एरेन्ज गरेर लेख्न मिल्छ है। Y greater than equal to minus 5 by 2 भनेर लेख्न मिल्यो। ल, अब यहाँबाट पनि इन्टरभल निकाल्न मिल्छ कि मिल्दैन? मिल्छ। तर यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा के छ भन्दा चाहिँ नि, वाइको भ्यालु जहिले पनि के हुन्छ? ग्रेटर देन जिरो हुन्छ। कसरी थाहा भयो? डोमेन निकाल्दा थाहा भयो। अब वाइ भनेको के थियो? वाइ भनेको त यो होइन। अब यो वाइको भित्र कहिले पनि नेगेटिभ, अब यो वाइको जुन स्क्वायर रुटभित्रको एक्स जान्छ, यो कहिले पनि नेगेटिभ हुँदैन भने यो वाइ पनि त कहिले नेगेटिभ हुँदैन। वाइ पनि जहिले पनि ग्रेटर देन जिरो हुन्छ है। यो वाइ पनि के हुन्छ? जहिले पनि ग्रेटर देन जिरो हुन्छ। भनेपछि अब यो जुन दुईवटा भ्यालुज आएको छ, अब यसमा पनि हामीले सबैलाई त लिन मिल्दैन, किनभने वाइको value always greater than zero। भनिसकेपछि अब के आयो? रेन्ज अफ एफएक्स कति आयो? रेन्ज अफ एफएक्स कति आयो भनेर भन्छौँ भने 0 to कति आयो? 5 बाई 2 आयो है। 0 to 5 by 2 close इन्टरभलमा हुन्छ यसको रेन्ज। ल, यति हो आजको प्रब्लम।